बिरामीको रगत परीक्षण हुनुअघि, एक्सरे, सिटी स्क्यान हुनुअघि र कहिलेकाहीँ बिरामीले आफ्नो समस्या भन्नुअघि नै केही सामान्य मापनहरूले जीवन जोखिममा छ कि छैन भन्ने सङ्केत दिन सक्छन्। तिनै हुन् भाइटल साइन्स। यदि तपाईँले भाइटल साइन्स सही तरिकाले मूल्याङ्कन गर्न सिक्नुभयो भने तपाईँले पहिलो भेटमै बिरामीको अवस्थाबारे महत्त्वपूर्ण निर्णय लिन सक्नुहुनेछ। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। आजको भिडियोमा हामी चिकित्सा अभ्यासको सबैभन्दा आधारभूत र अत्यन्तै महत्त्वपूर्ण विषय जीवन रक्षक सङ्केतहरू, भाइटल साइन्सको बारे विस्तृत रूपमा सिक्नेछौँ। भाइटल साइन्सलाई भाइटल भनिन्छ किनभने यी शरीरका जीवन धान्ने मुख्य कार्यहरू जस्तै मुटुको कार्य, श्वास प्रश्वास, रक्त सञ्चार, शरीरको तापक्रम नियन्त्रण र अक्सिजन आपूर्ति सामान्य रूपमा भइरहेका छन् कि छैनन् भन्ने जानकारी दिन्छन्। यी सङ्केतहरू सामान्य छन् भने शरीरका प्रमुख सिस्टमहरू ठिकसँग काम गरिरहेका छन् भन्ने अनुमान गर्न सकिन्छ। तर यदि यी सङ्केतहरू असामान्य भए भने त्यसले बिरामीको अवस्था गम्भीर वा जीवन जोखिममा रहेको प्रारम्भिक चेतना दिन सक्छ। जीवनका यी अत्यावश्यक सङ्केतहरू बिना जीवनको अस्तित्व सम्भव हुँदैन। जहाँ भाइटल साइन छैनन्, त्यहाँ जीवन पनि हुँदैन। भाइटल साइन्स भनेको के हो? Vital signs are objective measurement of body's essential physiological functions of a living organism. They provide valuable information about functioning of cardiovascular, respiratory, neurological and thermoregulatory systems. सामान्यतया भाइटल साइनमा निम्न पाँचवटा मापन समावेश हुन्छन्। 1. शरीरको तापक्रम, टेम्परेचर। 2. नाडीको गति, पल्स। 3. श्वास प्रश्वास दर, रेस्पिरेटरी रेट। 4. रक्तचाप, ब्लड प्रेसर। 5. Oxygen saturation, SpO2। अब प्रश्न आउँछ, भाइटल साइन किन मापन गरिन्छ? यसका मुख्य उद्देश्यहरू हुन् बिरामीको प्रारम्भिक समग्र स्वास्थ्य अवस्था मूल्याङ्कन गर्न, कुनै अस्वाभाविक परिवर्तन वा आपतकालीन अवस्था भएमा सकेसम्म चाँडो पत्ता लगाउन, बिरामीको अवस्थामा आएको कुनै पनि परिवर्तन वा प्रगतिको नियमित निगरानी गर्न, उपचारपछि बिरामीको अवस्थामा सुधार भइरहेको छ वा बिग्रँदै गएको छ भन्ने मूल्याङ्कन गर्न, नतिजाको आधारमा डाक्टरले आवश्यक परे थप परीक्षण गर्न, रोगको सही डायग्नोसिस गर्न र उपयुक्त उपचार वा जीवनशैली परिवर्तनको सल्लाह दिन सक्नुहुन्छ। Strategy for careful assessment of vital sign. Vital sign लिनु अघि प्रक्रिया बुझाउनुहोस्। यसले बिरामीलाई सहज बनाउँछ। सधैँ सही प्रकारको, राम्रो अवस्थामा रहेको र बिरामी अनुसार उपयुक्त आकारको उपकरण प्रयोग गर्नुहोस्। हरेक पटक एउटै विधि अपनाएर मापन गर्नुहोस् र कुनै असामान्य नतिजा देखिएमा तुरन्त सम्बन्धित चिकित्सकलाई जानकारी दिनुहोस्। पल्स र रेस्पिरेटरी रेट पुरै 1 मिनट सही रूपमा गणना गर्नुहोस्। ब्लड प्रेसर सही विधि अनुसार पूर्ण रूपमा मापन गर्नुहोस्। पेसेन्टको सेफ्टीलाई सधैँ पहिलो प्राथमिकता दिनुहोस्। प्राप्त सबै डाटालाई सही, स्पष्ट र पूर्ण रूपमा डकुमेन्ट गर्नुहोस्। भाइटल साइन कहिले मापन गर्ने? फिजिकल इक्जामिनेसन गर्दा, बिरामी अस्पताल भर्ना हुँदा, कुनै पनि इन्भेसिभ प्रोसिजर वा सर्जरी अघि, क्रममा र अन्त्यमा, उपचार र सर्जरीपछि रिकभरीको क्रममा बिरामीको निगरानी गर्न, कार्डियोभास्कुलर र रेस्पिरेटरी सिस्टममा असर पर्ने औषधि दिनु अघि र दिएपछि, साथै कुनै पनि इमर्जेन्सी मेडिकल कन्डिसनमा भाइटल साइन मापन गर्नुपर्छ। बडी टेम्परेचर, शरीरको तापक्रम भनेको शरीर कति तातो वा चिसो छ भन्ने मापन हो। हाम्रो शरीरको तापक्रमलाई मस्तिष्कको हाइपोथ्यालामसले नियन्त्रण र सन्तुलन राख्छ।
शरीरको तापक्रम थर्मोमिटरको प्रयोग गरेर मापन गरिन्छ। यसका लागि क्लिनिकल मर्करी थर्मोमिटर वा डिजिटल थर्मोमिटर प्रयोग गर्न सकिन्छ। सामान्य शरीरको तापक्रम 36.5 डिग्री सेल्सियसदेखि 37.5 डिग्री सेल्सियस वा 97.9 डिग्री फरेनहाइटदेखि 99.5 डिग्री फरेनहाइट हुन्छ। यदि शरीरको तापक्रम सामान्यभन्दा बढी आयो भने त्यसलाई ज्वरो वा फिभर, हाइपरथर्मिया वा पाइरेक्सिया भनिन्छ भने सामान्यभन्दा कम भयो भने शीताङ्ग वा हाइपोथर्मिया भनिन्छ। शरीरको तापक्रम विभिन्न स्थानहरूमा मापन गर्न सकिन्छ, जस्तै मुख, काखी, जाँघको भित्री भाग ग्रोइन र मलद्वार। एक्जिलरी वा काखी सुरक्षित र सजिलो विधि भएकोले विशेष गरी बालबालिका तथा सामान्य बिरामीमा एक्जिलामा थर्मोमिटर राखेर तापक्रम मापन गरिन्छ। कोर बडी टेम्परेचर मापन गर्न रेक्टल टेम्परेचर दिइन्छ। एक्जिला वा ग्रोइनमा टेम्परेचर जाँच गर्दा थर्मोमिटर कम्तीमा 2 मिनटसम्म र ओरल टेम्परेचर वा रेक्टल टेम्परेचर दिँदा कम्तीमा 1 मिनटसम्म राख्नुपर्छ। अब शरीरको तापक्रम मापनलाई असर गर्ने महत्त्वपूर्ण कुराबारे बुझौँ। उमेर। नवजात शिशु र वृद्ध वृद्धामा शरीरको तापक्रम अन्य उमेर समूहको तुलनामा कम स्थिर हुन्छ। दैनिक जैविक चक्र। शरीरको तापक्रम बिहान सबैभन्दा कम र साँझतिर सबैभन्दा बढी हुने गर्छ। व्यायाम वा एक्सर्साइज पछि शरीरको तापक्रम बढ्छ। हर्मोनमा हुने परिवर्तन जस्तै महिनावारी, ओभुलेसन, गर्भावस्था तथा थाइरोइडको समस्याले तापक्रममा परिवर्तन ल्याउन सक्छ। वातावरण। धेरै तातो वा धेरै चिसो वातावरणले शरीरको तापक्रमलाई प्रभावित गर्न सक्छ। चिन्ता, तनाव वा अत्याधिक भावनात्मक अवस्थाले शरीरको तापक्रम केही बढाउन सक्छ। रोग वा सङ्क्रमणका कारण ज्वरो आउन सक्छ भने केही औषधिहरूले शरीरको तापक्रम बढाउन वा घटाउन सक्छन्, जस्तै एट्रोपिन, सक्सिनाइलकोलिन, हेलोपेरिडोलले बडीको टेम्परेचर बढाउँछ भने पारासिटामोल, ब्रुफेनले तापक्रम घटाउँछ। तापक्रम नाप्नुभन्दा केही समय अगाडि सेवन गरेको तातो वा चिसो खानेकुरा, धुम्रपानले ओरल टेम्परेचर लिँदा नतिजा फरक आउन सक्छ। सही विधि प्रयोग नगर्दा वा फरक फरक स्थानबाट लिएको तापक्रममा केही भिन्नता आउन सक्छ। Procedure of temperature measurement. हात धोएर सबै उपकरणहरू तयार गर्नुहोस्। थर्मोमिटर, कपास, घडी, ग्लोभ्स। बिरामीको पहिचान जाँच गरी प्रक्रियाबारे बिरामीलाई बुझाई कन्सेन्ट दिनुहोस्। थर्मोमिटर पुछेर सफा गर्नुहोस्। क्लिनिकल थर्मोमिटर भए सावधानीपूर्वक झड्कारेर पारोलाई 95 डिग्री फरेनहाइटसम्म झार्नुपर्छ। थर्मोमिटर सही स्थानमा राख्ने। एक्जिलरी टेम्परेचर लिने भए सुक्खा काखीको बिच भागमा राख्ने र हातलाई छातीसँग मजबुत रूपमा टाँसिराख्न लगाउने। काखीमा पसिना भए पुछेर सफा गर्नुपर्छ। ओरल टेम्परेचर लिने भए थर्मोमिटरलाई जिब्रो मुनि राखेर बिरामीलाई ओठ बन्द गर्न भन्ने। थर्मोमिटर 2 मिनटसम्म राख्ने। थर्मोमिटरलाई आँखाको स्तरमा समातेर पारोको लेभल पढ्ने। त्यसपछि पारो तल झारेर थर्मोमिटर पुछ्ने र सुरक्षित रूपमा राख्नुहोस्। डिजिटल थर्मोमिटर भए थर्मोमिटरले बिप नगरेसम्म पर्खनुपर्छ। त्यसपछि निकालेर डिस्प्लेमा देखेको टेम्परेचर पढ्ने। प्रयोग गरेपछि थर्मोमिटर सफा गर्ने। टेम्परेचर रेकर्ड वा डकुमेन्ट तुरुन्त गर्नुपर्छ। कुनै एब्नर्मल रिपोर्ट भए तुरुन्तै रिपोर्ट गर्नुपर्छ। ज्वरोका प्रकारहरू बेस्ड अन टेम्परेचर प्याटर्न। 1, कन्टिन्युस वा कन्सट्यान्ट फिभर। तापक्रम दिनभर उच्च रहन्छ, 1 डिग्रीभन्दा कम उतार चढाव हुन्छ, जस्तै टाइफाइड फिभर। 2, रेमिटेन्ट फिभर। तापक्रम दैनिक घट्छ तर सामान्य अवस्थामा फर्कँदैन। इक्जाम्पलमा इन्फेक्टिभ इन्डोकार्डाइटिस। 3, इन्टरमिटेन्ट फिभर। ज्वरो बढेर आउँछ, बिचमा सामान्य तापक्रममा फर्किन्छ, जस्तै मलेरिया, सेप्टिसिमिया। रिल्याप्सिङ फिभर। केही दिन ज्वरो हुन्छ, त्यसपछि ज्वरो हुँदैन, फेरि केही दिनमा ज्वरो फर्किन्छ। शरीरको जुम्राबाट सर्ने Borrelia infection. Step ladder fever. Temperature दिन प्रतिदिन क्रमशः बढ्दै जान्छ। इक्जाम्पलमा टाइफाइड फिभर। ड्युरेसनको आधारमा एक्युट फिभर 7 दिनभन्दा कम समयको ज्वरो। यो प्राय भाइरल वा ब्याक्टेरियल इन्फेक्सनको कारण हुन्छ। सब एक्युट फिभर 1देखि 3 हप्तासम्म रहन्छ, जस्तै टाइफाइड, लिभर एब्सेस भने 3 हप्ताभन्दा लामो समय ज्वरो भएमा क्रोनिक फिभर भनिन्छ। यसको उदाहरण हो ट्युबरक्लोसिस, एसएलई, एचआइभी र malignancy. Pulse. The left ventricle of heart contracts rhythmically to force into the already filled arterial system. The artery expands to compensate the shape of increased pressure of blood. This rhythmic expansion of artery, which occurs with each ventricular contraction, is called pulse. सरल भाषामा भन्नुपर्दा मुटुको प्रत्येक धड्कनसँग आर्टरीमा महसुस हुने रिदमिक एक्सपान्सनलाई पल्स भनिन्छ। पल्स रेट बिट्स पर मिनटमा मापन गरिन्छ। नर्मल पल्स रेट एडल्टमा चाहिँ 60 to 100 beats per minute हुन्छ। पल्स रेट मोर देन 100 भए ट्याकिकार्डिया भनिन्छ भने पल्स रेट लेस देन 60 भए ब्राडिकार्डिया भनिन्छ। क्यारेक्टरिस्टिक्स अफ पल्स। 1, पल्स रेट बिट पर मिनटमा लिइन्छ। 2, rhythm and regularity, time between pulse beat, यो नर्मल्ली इक्वल र रेगुलर हुन्छ। 3, volume of pulse, high, low अथवा weak pulse. Tension, degree of compressibility and it depends upon resistance on the wall of artery. If difficult to compress, it is called high tension. यो प्राय वृद्ध व्यक्तिहरूमा देख्न सकिन्छ। Factors affecting pulse. Age, बालबालिकामा नाडीको दर वयस्कभन्दा बढी हुन्छ। जेन्डर, महिलामा सामान्यतया पुरुषभन्दा पल्स रेट केही बढी हुन्छ। एक्सर्साइज, व्यायामपछि केही समय पल्स बढ्छ। ज्वरो, शरीरको तापक्रम 1 डिग्री बढ्दा पल्स करिब 10 बिट पर मिनटले बढ्न सक्छ। इमोसनल स्ट्रेस, डर, चिन्ता र तनावले पल्स बढाउँछ। ब्लड प्रेसर बढ्दा प्राय पल्स रेट घट्छ भने ब्लड प्रेसर घटी हुँदा पल्स रेट बढ्ने हुन्छ। औषधि जस्तै एट्रोपिनले पनि पल्स रेट बढाउँछ। पल्स पाल्पेट गर्ने स्थानहरू। 1, टेम्पोरल पल्स, कानको अगाडि र माथि कनपट्टीमा। त्यसै गरेर 2, क्यारोटिड पल्स, घाँटीको दुवै छेउमा ट्र्याकिया र स्टर्नोक्लाइडोमास्टोइड मसलको बिचमा। दुवै साइडको क्यारोटिड पल्स एकैसाथ पाल्पेट गर्नु हुँदैन। दुवै क्यारोटिड आर्टरी एकैपटक थिच्दा ब्रेनमा ब्लड फ्लो कम हुन सक्छ र क्यारोटिड साइनस स्टिमुलेट भएर अचानक मुटुको धड्कन र ब्लड प्रेसर घट्न सक्छ, जसले चक्कर लाग्ने वा बेहोस हुने जोखिम बढाउँछ। इमर्जेन्सी कन्डिसनमा सर्कुलेसन एसिस्ट गर्न क्यारोटिड पल्स चेक गरिन्छ। ब्राकियल पल्स, कुइनोको भित्री भाग एन्टिक्युबिटल फोसामा ब्राकियल पल्स पाल्पेट गरिन्छ। इन्फ्यान्ट्सहरूको पल्स पाल्पेट गर्दा तथा ब्लड प्रेसर मापन गर्दा महत्त्वपूर्ण हुन्छ brachial pulse. Radial pulse, thumb फिङ्गरको साइडमा रिस्ट जोइन्ट नजिक रेडियल पल्स पाल्पेट गर्न सकिन्छ। डेली प्र्याक्टिसमा धेरै प्रयोग हुने स्थान हो रेडियल पल्स। फेमोरल पल्स, तिघ्राको माथिल्लो भाग ग्रोइनमा प्याल्पेट गर्न सकिन्छ। घुँडा पछाडिको भागमा पोस्टिरियर पल्स प्याल्पेट गर्न सकिन्छ भने मेडियल म्यालियोलसको पछाडि पोस्टिरियर टिबियल पल्स र खुट्टाको माथिल्लो सतहमा चाहिँ डोर्सालिस पेडिस पल्स पाल्पेट गर्न सकिन्छ। रेडियल पल्स लिने विधि: बिरामीलाई कम्फर्टेबल पोजिसनमा बसाल्ने वा सुताउने र हातलाई राम्रोसँग सपोर्ट दिने। आफ्नो पहिलो, दोस्रो र तेस्रो औँला रेडियल आर्टरी माथि राख्ने। बिरामीको रिस्टको पछाडिको भागलाई आफ्नो थमले सपोर्ट गर्दै आर्टरीलाई रेडियल बोनतर्फ हल्का दबाएर पल्स स्पष्ट महसुस गर्ने। सेकेन्ड सुई भएको घडी प्रयोग गरी पुरै 1 मिनटसम्म काउन्ट गर्ने। पल्सको रेट, रिदम, भोल्युम र टेन्सन मूल्याङ्कन गरी रेकर्ड गर्ने। सही तरिकाले पल्स जाँच गर्दा बिरामीको मुटु र रक्त सञ्चारको अवस्थाबारे महत्त्वपूर्ण जानकारी प्राप्त हुन्छ। रेस्पिरेटरी रेट, श्वास प्रश्वास भनेको सास भित्र तान्ने र सास बाहिर फाल्ने प्रक्रिया हो। यस प्रक्रियालाई ब्रेनको मेडुला अब्लाङ्गेटामा रहेको रेस्पिरेटरी सेन्टरले नियन्त्रण गर्छ। सामान्य श्वास प्रश्वास सहज हुन्छ।
पीडारहित, शान्त तथा अटोमेटिक हुन्छ, साथै स्लो र रेगुलर हुन्छ। श्वास प्रश्वासका प्रकार। एक्सटर्नल रेस्पिरेसन, यो फोक्सो र बाहिरी वातावरण बीच अक्सिजन र कार्बन डाइअक्साइड आदान प्रदान हुने प्रक्रिया हो। इन्टरनल रेस्पिरेसन, यो फोक्सो, रगत, टिस्यु र सेल्स बीच ग्यासहरूको आदान प्रदान हुने प्रक्रिया हो। वयस्कमा सामान्य श्वास प्रश्वास दर 12देखि 20 पटक प्रति मिनट हुन्छ। एब्नर्मल रेस्पिरेसन्स। 1, डिस्निया, सास फेर्न गाह्रो हुने अवस्था, जस्तै सिओपिडी, आजमाका बिरामी। 2, अर्थोप्निया, ढाड सिधा पारेर सुत्दा सास फेर्न गाह्रो हुने तर उठेर बस्दा र उभिँदा आराम हुने अवस्था। 3, एप्निया, केही समयका लागि श्वास प्रश्वास पूर्ण रूपमा बन्द हुने अवस्था। सामान्यतया एप्निया 5देखि 30 सेकेन्डसम्म हुन सक्छ। लामो समय रहेमा रेस्पिरेटरी एरेस्ट हुन सक्छ। ट्याकिप्निया, सामान्यभन्दा छिटो श्वास प्रश्वास हुने अवस्था। वयस्कमा प्रति मिनट 20 पटकभन्दा बढी भएमा ट्याकिप्निया भनिन्छ। 5, ब्राडिप्निया, सामान्यभन्दा श्वास प्रश्वास हुने अवस्था हो यो।
ढिलो
वयस्कमा 12 पटक प्रति मिनटभन्दा कम भएमा ब्राडिप्निया भनिन्छ। फ्याक्टर्स एफेक्टिङ रेस्पिरेसन, श्वास प्रश्वासलाई प्रभाव पार्ने कारणहरू। उमेर बढ्दै जाँदा रेस्पिरेटरी रेट कम हुँदै जान्छ। महिलामा पुरुषको तुलनामा श्वास प्रश्वास दर अलिक बढी हुन सक्छ। एक्सर्साइजले श्वास प्रश्वास दर बढाउँछ। साथै उचाइ बढ्दै जाँदा हावामा अक्सिजनको मात्रा घट्ने भएकोले शरीरको अक्सिजनको आवश्यकता पुरा गर्न रेस्पिरेटरी रेट बढाउँछ। आजमा, सिओपिडी, निमोनिया जस्ता रोगले श्वास प्रश्वासमा असर पार्छन्। आराम गर्दा वा निदाउँदा श्वास प्रश्वास दर सामान्यभन्दा केही कम हुन्छ। धेरै मात्रामा रगत बगेमा शरीरमा अक्सिजनको आपूर्ति कायम राख्न श्वास प्रश्वास दर बढ्न सक्छ। रेस्पिरेटरी रेट यसरी काउन्ट गर्नुहोस्। बिरामीलाई आरामदायी अवस्थामा राख्नुहोस्। बिरामीलाई कुर्सीमा सिधा वा बेडमा सुत्न लगाउनुहोस्। बिरामीलाई आफूले श्वास प्रश्वास गर्दै हुनुहुन्छ भन्ने थाहा नदिनुहोस्, किनकि थाहा पाएपछि श्वास प्रश्वास दर परिवर्तन हुन सक्छ। बिरामीको छाती वा पेट माथि तल भएको ध्यानपूर्वक हेर्नुहोस्। छाती वा पेट एकपटक माथि उठ्नु र एकपटक तल झर्नुलाई एक श्वास अथवा वान ब्रेथ भनिन्छ। पुरा 60 सेकेन्डसम्म श्वास प्रश्वास गनेर प्रति मिनटको दर, रेस्पिरेटरी रेट निर्धारण गर्नुहोस्। श्वास प्रश्वास दर भाइटल साइनको एक महत्त्वपूर्ण भाग हो। यसको सही एसेसमेन्टले धेरै श्वास प्रश्वास तथा अन्य गम्भीर रोगहरूको प्रारम्भिक पहिचान गर्न मद्दत गर्छ। Blood pressure. It is the pressure of circulating blood against the wall of blood vessels. सामान्यतया यो हातको ब्राकियल आर्टरीमा मापन गरिन्छ। Types of blood pressure. 1, systolic blood pressure. यो पहिलो नम्बर हो। यसले हार्ट कन्ट्र्याक्ट हुँदा आर्टरीको भित्तामा पर्ने दबावलाई जनाउँछ। 2, डायस्टोलिक ब्लड प्रेसर। यो दोस्रो नम्बर हो। मुटु दुई कन्ट्र्याक्सन बिचको आराम अवस्थामा हुँदा आर्टरीको भित्तामा पर्ने दबावलाई जनाउँछ। ब्लड प्रेसर मापन गर्दा चाहिने उपकरणहरू स्फिग्मोम्यानोमिटर र स्टेथोस्कोप। सामान्य ब्लड प्रेसर 120/80 mmHg भन्दा कम हुन्छ। ब्लड प्रेसरलाई असर पार्ने कारणहरू। 1, शरीरमा रहेको रगतको मात्रा कम भए ब्लड प्रेसर घट्छ। पेरिफेरल भास्कुलर रेजिस्टेन्सले ब्लड प्रेसर बढाउँछ। क्यारोटिड आउटपुट, मुटुले पम्प गर्ने रगतको मात्रा र अन्य कारणहरू। उमेर बढ्दै जाँदा ब्लड प्रेसर बढ्छ। महिलामा पुरुषभन्दा ब्लड प्रेसर अलिक कम हुन्छ। व्यायाम वा शारीरिक गतिविधि गर्नासाथ उभिँदा ब्लड प्रेसर सुतेको अवस्थाभन्दा बढी हुन सक्छ। नुन बढी खाने र धुम्रपानले ब्लड प्रेसर बढाउँछ। तनाव, डर, चिन्ता, पीडाले ब्लड प्रेसर बढ्न सक्छ। बिहान ब्लड प्रेसर कम र बेलुका केही बढी हुन सक्छ। ब्लड प्रेसर जाँच गर्नु अघि यी कुरामा ध्यान दिनुहोस्। शान्त स्थान छनौट गर्नुहोस्।
बिरामीलाई आरामदायी अवस्थामा राख्नुहोस्। हातको कपडा खुकुलो बनाउने वा हटाउने, हातलाई मुटुको स्तरमा टेबलमा राख्ने र हत्केला माथि फर्काउने। बिरामीलाई कुर्सीमा सिधा बसाउनुहोस्। ढाड आडेस लगाउने, खुट्टा नजोड्ने र पाइताला भुइँमा हुनुपर्छ। ब्लड प्रेसर जाँच गर्ने विधि। बिरामीलाई प्रक्रिया बुझाउने, बिरामी बसेको वा सुतेको अवस्था मूल्याङ्कन गर्ने, उपकरण ठिक अवस्थामा छ कि छैन जाँच गर्ने, बीपी यन्त्र सही स्थानमा राख्ने, ब्राकियल पल्स पाल्पेट भएको स्थानभन्दा करिब 2.5 सेन्टिमिटर माथि ब्लड प्रेसर कफ बाँध्ने, कफलाई समान र मजबुत रूपमा बाँध्नुपर्छ। रेडियल वा ब्राकियल पल्स छामेर कफ फुलाउने, पल्स हराएपछि थप 20देखि 30 mmHg फुलाउने र बिस्तारै हावा निकाल्ने। Note the point at which pulse reappears, then release the valve. This is palpatory method of taking systolic blood pressure. स्टेथोस्कोपको diaphragm brachial आर्टरीमाथि हल्का राख्ने। भल्भ बन्द गरी कफलाई पाल्पेटरी मेथडबाट प्राप्त सिस्टोलिक प्रेसरभन्दा 20देखि 30 mmHg बढी फुलाउने। बिस्तारै हावा निकाल्दै जाने। पहिलो आवाज सुन्ने बिन्दु सिस्टोलिक ब्लड प्रेसर हो। कफलाई अझ बिस्तारै खुकुलो पार्दै जाने। आवाज पूर्ण रूपमा हराउने बिन्दु डायस्टोलिक ब्लड प्रेसर हो। कफको हावा पूर्ण रूपमा निकाल्नुहोस्। प्राप्त ब्लड प्रेसर लेखेर रेकर्ड गर्ने। ब्लड प्रेसर मेजरमेन्ट बिरामीको इम्पोर्टेन्ट भाइटल साइन हो। पल्स अक्सिमिटर यो एउटा सानो, हल्का र प्रयोग गर्न निकै सजिलो उपकरण हो। यसले हाम्रो रगतमा रहेको अक्सिजनको मात्रा SpO2 र पल्स रेट मापन गर्छ। यसलाई औँलामा लगाइन्छ र केही सेकेन्डमै नतिजा देखाउँछ। पल्स अक्सिमिटरले कसरी काम गर्छ त? पल्स अक्सिमिटर औँलामा लगाइन्छ। यसले औँलामा रातो रेड लाइट र इन्फ्रारेड लाइट पठाउँछ। यी दुई प्रकारका प्रकाश रगतले कसरी सोस्छ भन्ने आधारमा उपकरणले रगतमा कति अक्सिजन छ भनेर गणना गर्छ। अक्सिजनेटेड हेमोग्लोबिनले इन्फ्रारेड लाइट बढी सोस्छ र रातो प्रकाश बढी पार गर्न दिन्छ। यही सिद्धान्तको आधारमा SpO2 मापन गरिन्छ। पल्स अक्सिमिटरको स्क्रिनमा दुईटा कुरा देखाउँछ। एक, SpO2, रगतमा रहेको अक्सिजनको प्रतिशत। दुई, पल्स रेट। यदि स्क्रिनमा देखिने वेभ फर्म नियमित र समान छ भने नतिजा सामान्यतया सही मानिन्छ, तर वेभ अनियमित वा असामान्य छ भने रिडिङ गलत हुन सक्छ। स्वस्थ व्यक्तिमा SpO2 सामान्यतया 94% वा सोभन्दा बढी हुन्छ। 92% भन्दा कम भए शरीरमा अक्सिजनको कमी हुन सक्छ। सिओपिडी भएका बिरामीमा भने SpO2 88% वा सोभन्दा बढी भए नर्मल मानिन्छ। एब्नर्मल अथवा फल्स रिडिङ आउन सक्ने अवस्थाहरू: शरीर वा हात काप्ने, औँला हल्लिरहने वा धेरै चलायमान हुने, हात धेरै चिसो हुँदा, नङमा नेल पोलिस लगाएको हुनु वा औँलामा मसी, रङ वा मेहेन्दी लागेको हुनु, धेरै कम ब्लड प्रेसर, शरीरमा अक्सिजन मात्रा धेरै कम हुँदा। त्यसैले सही नतिजाका लागि बिरामीलाई शान्त राख्ने, हात नचलाउने र सकेसम्म सफा औँलामा उपकरण लगाउने गर्नुपर्छ। भिडियो ध्यान दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र थप यस्तै शैक्षिक भिडियोका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। आयुष्मान भव।